अरुणाञ्चलको जिरो भन्ने ठाउँमा आइपुग्दा चाहिँ यस्तो फिल भइरहेछ कि एकदमै लाइक वाउ भइरहेछ क्या। आपतानी र निसीहरूले चाहिँ नर्मली उनीहरूको फेस्टिभलमा कुकुर काटेर खाने चलन रहेछ। बन्द कर दो।
ओ यहाँ तो म त
निकाल्नु न, निकाल्नु न।
देखो तो
बिचमा चाहिँ राखेको रहेछ कुकुरको मासु होइन। ये कुत्ता लड़का है ना लड़की है?
ये लड़का है।
लड़का है?
लड़का है, हाँ।
अच्छा।
वो भी नहीं बोल सकता, लेकिन उधर में ऐसे है, बाहर में जितना बेच सकता है वो बेच सकता है।
हाँ हाँ हाँ, अच्छा।
ग्राउंड का अंदर में अलॉट नहीं होता है हम लोग का।
हाँ।
और बाहर में जितना आएगा ना, सिखेले सी लेके आता है, वो कहीं कहीं में थोड़ा जंगल संगल है ना, उधर में लेके हम लोग खा सकते हैं।
हाँ जी, तपाईँले कल्पना पनि गर्न नसकेको ठाउँमा आइपुगेको छु, यस्तो ठाउँमा आइपुगेको छु। स्वाट्टसँगले यता हेर्नु होला, वाउ टाइपको ठाउँ छ।
पापा।
पापा ने? ओ my God, क्यों बोल रहा है ऐसे टार्जन के
नहीं पता।
उसका नाम टार्जन, उसका भाई का नाम मुगली।
मुगली।
मतलब वो जंगल का टार्जन मुगली। हाँ, वही रिलेटिव होके रख दिया है।
बडा टार्जन छोटा मुगली।
हाँ हाँ,
ओ बाप ने त खतरनाक नाम राखिदिया है।
अच्छा नाम है।
नहीं
अहिले चाहिँ हामी ठ्याक्कै इन्डियाको अरुणाचल प्रदेशतर्फ जाँदैछौँ। हाम्रो गाडी चाहिँ यो हो। अब यहाँदेखि चाहिँ हामीलाई 2-4 घन्टा अझै लाग्छ अरे। हो यहाँ हाम्रो भाइ चाहिँ अलास तलास भइसक्यो यहाँनिर, एकदम गाडीमा यात्रा गर्न सक्दैन अरे, त्यही भएर एकदम अलास तलास भइरहेछ। हामी चाहिँ दुःख सुख गरेर इन्डियाको अरुणाचल प्रदेश प्रवेश गरेका छौँ। यस्तो छ यो चाहिँ पहाडी भेगहरू, यस्तो दामी दृश्य पनि एकदम धेरै धेरै राम्रो छ, हेर्दै गर्नुहोला। हामी चाहिँ अहिले दाजुभाइ ट्याक्क हामी चाहिँ अरुणाचल प्रदेश जाँदैछौँ।
एभ्रिबडी यस्तो। हेलो, नमस्ते फ्रम अरुणाचल प्रदेश।
हाम्रो ब्लग हेर्दै गर्नुहोला गाइज, एकदम राम्रो राम्रो दृश्य देखाउनेछौँ तपाईँहरूलाई अरुणाचल प्रदेशको। अहिले चाहिँ हामी बाटोमै छौँ। बाटो चाहिँ एकदम राम्रो छ है, सुन्दर सफा छ एकदम, नेपाल जस्तै कुल कुल। यो चाहिँ हामी ठ्याक्कै अहिले चुरे पहाड स्टार्ट गरिसक्यौँ। अब हामीलाई चाहिँ यहाँबाट 2-4 घन्टा लाग्छ अरे। हामी चाहिँ अहिले कहाँ जाँदै गरेको भन्दा अरुणाचल प्रदेशको जिरो पोइन्ट भन्नेमा जाँदै गरेको।
जिरो।
त्यहाँको दृश्य कस्तो रहेछ तपाईँहरूलाई हामी देखाउने नै छौँ, हेर्दै गर्नुहोला गाइज है त। म बिच बिचमा बाटोहरूको दृश्य पनि देखाउनेछौँ जाँदै गर्दाखेरिको।
तपाईँले कल्पना पनि गर्न नसकेको ठाउँमा आइपुगेको छु, यस्तो ठाउँमा आइपुगेको छु। स्वाट्टसँगले यता हेर्नु होला, वाउ टाइपको ठाउँ छ। यस्तो दामी ठाउँ छ कि यो चाहिँ अरुणाचल प्रदेशको जिरो भन्ने ठाउँको यो चाहिँ सिलेक भन्ने ठाउँ रहेछ। अनि यो सिलेक पनि अब त्यो यो ठाउँ चाहिँ कस्तो रहेछ भने जिरो भनेको चाहिँ जस्तो हाम्रो काठमाडौँ पोखरा जस्तै वरिपरि कम्पाउन्ड, त्यसपछि चाहिँ के अरे हाम्रो काठमाडौँ पोखरा जस्तै वरिपरि चाहिँ पहाडले घेरिएको ठाउँ, अनि बिचमा चाहिँ सम्म बसेको एउटा उपत्यका रहेछ। अनि त्यहाँ चाहिँ भित्र अरू टन्नै बजार सहरहरू पनि रहेछ। त्यसमध्येमा एउटा सिलेक भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ पानी चाहिँ धमिलो धमिलो छ, छन चाहिँ यहाँनिर अलिकति बर्खाको सिजन भएर होला, तर यस्तो राम्रो छ, जस राम्रो छ, ओभर राम्रो छ। अनि एउटा कुरा के छ भने मान्छेहरू पनि यति राम्रो छन् कि यति राम्रो छन् होइन। उनीहरूको चाहिँ फेस्टिभल भइरहेको छ अहिले चाहिँ, अपतानी जातको चाहिँ फेस्टिभल भइरहेको रहेछ, उनीहरूको चाड, ठुलो चाड। अब त्यो चाडमा चाहिँ विशेष गरी खानुपर्ने चाहिँ कुकुरको मासु रहेछ क्या। हिजो हामी एकछिन घुमेका थियौँ उहाँहरूको चाडतिरको बजारतिर, तर त्यो कुकुरको मासुको सेन्टले मासु मेरो नाक अहिलेसम्म भाँचिरहेछ भनौँ न। यो अरुणाञ्चलको सिलेक भन्ने ठाउँमा आउँदाखेरि चाहिँ यस्तो फिल हुन्छ कि वाउ टाइपको फिल हुन्छ, यस्तो दामी ठाउँ छ। जस तपाईँ आउनुभयो भने चाहिँ एकचोटि फर्किन मन लाग्दैन। हामी विशेष चाहिँ सिलेक घुम्दै गरेको, अनि यहाँको नजर हेर्दाखेरि चाहिँ महाकसम यस्तो लाग्यो कि आँखालाई एकदम शान्ति मिलिरहेको अवस्था छ। तर हिजो त्यो बेलुका हामी चाहिँ एकदम यस्तो यहाँ चाहिँ फेस्टिभल घुमिरहेको थियौँ, त्यो कुकुरको मासुको गन्धले नाक यस्तो भाँचिरहेको अवस्था छ। त्यो कुकुरको मासु कसरी खान्छन्, के बनाउँछन्, त्यो पनि तपाईँहरूमा जानकारी गराउँछु। थोरै एउटा जानकारी चाहिँ के गराउँछु भने एउटा बाँसमा बाँसको टोक्रो जस्तो बनाउँछ, अनि त्यहाँभित्र कुकुरको मासु हाल्छन्, मसलाहरू पनि हाल्छन्, अनि त्यही बाँसलाई चाहिँ फर्काई फर्काई पोल्छन्। त्यसलाई चाहिँ चुन्नी समथिङ के भन्दो रहेछ, त्यो पनि खाँदो रहेछन् यहाँनिर। यस्तो मिठो गरी खान्छन् कि, तर माकसम अब मेरो त गिदी नै हल्लियो। अनि जे जस्तो भए पनि ठाउँ चाहिँ यस्तो मजाको ठाउँ छ हेर्नको लागि। र आज चाहिँ विशेष उनीहरूको चाहिँ यहाँ अपतानी जातको चाहिँ एउटा फेस्टिभल रहेछ क्या, ठुलो चाड रहेछ हाम्रो जस्तो दसैँ तिहार भने जस्तै। अनि आफ्नो आफ्नो ड्रेसको चाहिँ लुगाहरू लाउने आउने होइन, अनि घुम्ने त्यस्तो खालको चाहिँ यहाँनिर एकदम भइरहेको रहेछ। यो चाहिँ ठ्याक्कै अरुणाञ्चलको जिरो भन्ने ठाउँ एकदमै हाईमा पर्छ यहाँनिर, एकदम चिसो ठाउँ हो। अहिले पनि हामीले आउटर लगाइरहेको छौँ, घाम लागिरहेछ तर जाडो भइरहेको छ क्या।
चाहिँ हामी सिलेक घुमेर होइन, अहिले चाहिँ हामी यहाँ कफी खानुको लागि हामी यहाँ फास्टफुड भन्ने यहाँनिर नेफा रेस्टुरेन्टमा आएको छौँ।
के थाहा के जाति थियो भने के जाति अपतानी।
तर यहाँ चाहिँ अब कफी पाउँछ पाउँदैन होइन, सोध्दैछौँ हामी। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ, यस्तो दामी छ कि यहाँ अरुणाचल प्रदेश पनि एकदम राम्रो सफा सुन्दर रहेछ है। यहाँनिर आउनुभयो भने चाहिँ तपाईँहरूले नाउ खेल्न सक्नुहुन्छ। यो के भन्छ, यो बोट हो, यो इन्जिनबाट चल्ने, यो आफैले चलाउने होइन, त्यो हाम्रो नेपाल जस्तो। यहाँ चाहिँ बोटिङ हुन्छ, एकदम स्पिड इन्जिनबाट चल्छ। उहाँ आधी घन्टा जस्तो हुन लागिसक्यो, घुमाएको घुमाइछ त्यहाँ।
अहिले चाहिँ हामी आइपुग्यौँ अरुणाञ्चलको यो सिक्की लेक भन्ने ठाउँमा। यस्तो दामी ठाउँ छ। योभन्दा अगाडि चाहिँ हामी के लेक पो थियो, सी लेकमा गएको थियौँ। अनि त्यहाँ जाँदा पनि एकदमै राम्रो लागेको थियो भने त्यो सी लेकभन्दा चाहिँ यो सिक्की लेक चाहिँ अझै ठुलो रहेछ। अनि सी लेक चाहिँ अलिकति बेसी गर्मी रहेछ भने यो चाहिँ अलिकति चिसो ठाउँ रहेछ, अलिकति माथि रहेछ। यता यो बोर्डहरू खेल्ने ठाउँहरू देखियो, टुरिस्टहरू त्यति धेरै चाहिँ आएको देखिएन, सायद यो फेस्टिभलले गर्दा होला। अरू बेला चाहिँ मान्छे डह्रो नै हुँदो रहेछ। अनि यतातिर यहाँनिर चाहिँ बोर्डहरू खेल्ने लगभग लगभग निकै ठुलो एरियामा चाहिँ यो फैलिएको हामीले देख्यौँ। अब यताबाट आउँदा पनि भयो, यताबाट आउँदा पनि भयो, हामी चाहिँ यताको साइडबाट आएर अनि यता जाने कुरा छ। जे होस् एकदम राम्रो ठाउँ छ। अरुणाञ्चलको यस्तो ठाउँहरू त धेरै ठाउँहरू रहेछ होइन। अब हामी आज जहाँसम्म घुम्न सक्छौँ घुम्छौँ। अब यहाँको दृश्य हेर्दाखेरि पक्कै पनि यति राम्रो ठाउँ छ कि यो ठाउँ छोडेर जान मनै लाग्दैन क्या, त्यति राम्रो ठाउँ छ।
मैले चाहिँ होइन यहाँ अरुणाचल प्रदेशमा एकजना टार्जन भाइ भेटेको छु। केही भन्देऊ न भाइ यार,
के भन्नु?
भन न यार, केही त भन यार।
So guys, welcome back to my another vlog.
उधर उधर Disturb, इधर इधर है टार्जन भाइ, टार्जन, इसका नाम टार्जन है।
So guys, अभी हम लोग जाएगा बटरफ्लाई पार्क।
ये अरुणाचल प्रदेश में रहने बंदे है ये। कितना तुम्हारा पास कितना गर्लफ्रेंड है?
मेरे पास तो गर्लफ्रेंड ही नहीं है।
हाँ, क्यों नहीं होता, होगा होगा होगा।
नहीं है, नहीं है।
नहीं नहीं, झूठ मत बोलो ना यार, झूठ मत बोलो ना यार।
होने से आप लोग का साथ घूमने भी आना था क्या?
हाँ नहीं नहीं, तुम वो,
आज तो लास्ट फेस्टिवल है, उसका साथ घूमने जाना था।
इसका नाम टार्जन है, टार्जन। नेपाल से कोई देख रहे हो, इसको पसंद आया तो बोलो हमको, हम मिला देंगे।
नहीं,
बताओ, तुमको नेपाली लड़की पसंद आता है?
यहाँ में नेपाली है ही नहीं, दिखाई देते नहीं।
नहीं नहीं, उधर नेपाल से पसंद आता है नेपाली?
हाँ।
हाँ, कोही देख रहे हो ये टार्जन को पसंद करते हो तो बोलो मेरे को, मैं तुमको दिला दूंगा। सच में, सच में पसंद आता है ना? बोलो इधर, बोलो इधर। हाँ बोलो न।
हाँ हाँ, पसंद आता है।
तर घाम लागेर अरुणाचल प्रदेश पनि मलाई त गर्मी लाग्न थाल्यो। यहाँ भाइलाई फेरि गाडीले मातेर हैरान छ। मेनो न जल्दी बताओ ना यार, तुम्हारा गर्लफ्रेंड है या नहीं है?
नहीं है,
ये उधर नेपाल से देखता है यार, इधर इधर देख के बताओ यार।
हम कभी कभी नेपाल गए नहीं।
नहीं नहीं, तुमको अब देखेगा ना नेपाल से। यहाँको दृश्य चाहिँ एकदम रमणीय छ। यहाँ चाहिँ यस्तो रहेछ है, गार्डनै गार्डनहरू रहेछ। यहाँ चाहिँ हाम्रो आसामाली पुलिस, आसाम होइन, अरुणाचलको पुलिसहरू पनि हुनुहुँदो रहेछ। यहाँको दृश्य चाहिँ यस्तो छ, म एकदम बबाल देखिरहेको। यदि तपाईँहरू अरुणाचल प्रदेश आउँदै हुनुहुन्छ भने यो ठाउँ पनि जरुर घुम्नु होला, एकचोटि चाहिँ घुम्नै होला है गाइस। यस्तो दामी छ होइन। यहाँ गार्डन पनि रहेछ, उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। थोरै डिस्टर्ब भए पनि हामी हाम्रो टार्जन भाइसँग हामी चाहिँ यहाँनिर अरुणाचल प्रदेशमा भेटेको छौँ। घर त आसाममै हो नि होइन? इधर कितने में पढ़ते हो?
7।
7 में। कौन सा स्कूल है तुम्हारा, नाम क्या
Tajang NG government school Tajang.
है? NG government. तुमको क्या बोलते हैं वो?
स्कूल में आशीष।
हाँ, आशीष।
हाँ,
टार्जन किसने बोला?
पापा।
पापा ने? ओ my God, क्यों बोल रहे हैं ऐसे टार्जन के
नहीं पता।
उसका नाम टार्जन, उसका भाई का नाम मुगली।
मुगली।
मतलब वो जंगल का टार्जन मुगली।
हाँ, वही रिलेटिव होके रख दिया है।
बड़ा टार्जन छोटा मुगली।
हाँ हाँ हाँ।
ओ बाप ने तो खतरनाक नाम रख दिया है,
अच्छा नाम है।
नहीं, भाई का तो नाम तो वो कुछ एक तो टेम्पो ड्राइवर रखा था। हम लोग पूरे टेम्पो स्टेशन में बैठा था ना।
टेम्पो ड्राइवर.
उसने मेरा नाम टार्जन है तो उसका नाम मुगली रखो हल्के, फिर सब लोग मुगली मुगली बोलते ही है।
Oh my God, कैसा लगा तुमको ये?
अर्जुन।
पहली बार है कि
1000 बार से भी ज़्यादा है।
1000 बार से भी ज्यादा गर्लफ्रेंड लेके आता हो क्या?
नहीं, दोस्त लोग का साथ आता है। पहले सामने में घर था ना।
नहीं नहीं, मेरे को कुछ ना कुछ गड़बड़ लग रहा है इधर।
हाँ, हजार बार तो कहाँ दोस्त लोग के साथ आएगा।
हाँ, कुछ ना कुछ तो है तुम्हारा, गर्लफ्रेंड लेके आता हो।
नहीं ये नहीं।
नहीं क्यों नहीं, वो तुम कल भी घर में नहीं था।
बोलो बोलो, कोई बात नहीं।
तुम्हारा बाप तो नेपाली है ना, आशीष, ए क्या बोला तुम्हारा रियल नाम?
हाँ, आशीष देवान।
आशीष देवान है। देवान तो नेपाली है ना, तुम्हारा बाप वो खाटी नेपाली है
हाँ, खाटी नेपाली माने।
भन्नाले pure pure, you know pure.
pure
Yes.
Pure Nepali.
यहाँ चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ एकदम रमणीय, यहाँ बोटहरू खेल्नु पाइँदो रहेछ। यहाँ चाहिँ सुजुकीको
कितना डर है इसका।
कति भन्यो।
के अरे सुजुकीको इन्जिनबाट चल्ने बोट रहेछ। यहाँ चाहिँ 100 रुपियाँ टिकट लाग्छ अरे भन्ने हामीले सुनेको।
क्या खान्छ
तर यो पनि एकदम ठुलो पहाडको बिचमा छ, एकदम सफा राम्रो देखिएको छ। हामीले चाहिँ दामी मिठो गफ गरेपछि अब हामी यहाँ एक दुईवटा फोटो खिच्छौँ अनि जान्छौँ। हामी फेरि हामी कहाँ जान्छौँ भने थाहा छैन, तर जानु चाहिँ जान्छौँ होइन भाइ।
कसारी सोट।
कसरी सर्ट फेरि।
कसरी सर्ट
हाँ, त्यसको असली नाम तो हिमालयन पार्क हो।
हिमालयन पार्क वो किधर पड़ता है?
वो इधर इधर से हम लोग अभी निकलेगा ना, वहाँ घोड़ा भी होगा।
इधर इधर से जाना पड़ेगा।
हाँ, घोड़ा भी होगा वहाँ में।
ल, टार्जन भाइले चाहिँ हामीलाई त्यहाँबाट लिएर जान्छ अरे। अरुणाचल प्रदेश चाहिँ कस्तो रहेछ भन्दाखेरि ठ्याक्कै यो चाहिँ आसामभन्दा चाहिँ एकदम शीतल सफा र एकदम फराकिलो ठाउँ होइन। यो चाहिँ कस्तो छ भन्दा हाम्रो काठमाडौँको त्यो वरिपरि सानसानो पाहाडले घेरेको छ नि, जस्तो फाँट, वरिपरि ठुलो पाहाडहरू अनि बिचमा फाँट। सेम यो चाहिँ अरुणाचल प्रदेशको जिरो पोइन्ट भन्ने चाहिँ ठ्याक्कै त्यस्तै छ है। वरिपरि पाहाडै पाहाड सानो सानो होइन, अनि बिचमा चाहिँ ठुलो फाँट। तर यहाँ चाहिँ के चाहिँ रहेछ एउटा नियम भन्दाखेरि यहाँको माटो चाहिँ बाहिरीको इन्डियन मान्छे भए पनि अरुणाचल प्रदेशभन्दा बाहिरको मान्छेले चाहिँ किनेर युज गर्न पाउँदैन अरे। अनि यहाँ चाहिँ अरुणाचल प्रदेशमा चाहिँ यहाँको मेन जस्तो हाम्रो अब पाँचथर तेह्रथुममा लिम्बूहरू भने जस्तो यहाँको यहीँको मान्छेहरू चाहिँ मलाई एक्ज्याक्ट उनीहरूको उयो चाहिँ थाहा भएन, तर यहाँको मान्छेहरूको चाहिँ यहाँ के हुँदो रहेछ भन्दाखेरि उनीहरूको फेस्टिभल हुँदो रहेछ, 3 दिनसम्म हुन्छ अरे।
हाँ,
अनि हिजोदेखि भएको अरे, अनि आज अनि भोलि चाहिँ लास्ट अरे।
पानी बाहर में
अनि अहिले हामी त्यहाँ पनि गएर तपाईँहरूलाई त्यो दृश्य पनि देखाउनेछौँ। अनि अरुणाचल प्रदेश चाहिँ कस्तो छ भन्दा, तर यहाँ आउँदा चाहिँ अलिकति बाटो चाहिँ खराबै लाग्यो है, सानो भर्खर बनाउँदो रहेछ, जस्तो सिक्किमको जस्तो चाहिँ रहेन रहेछ है।
कुछ सामान गिर गया से अंदर नहीं जाता।
सिक्किममा चाहिँ एकदम अब अलिकति ठुलो फराकिलो, जे होस् यो अरुणाचल प्रदेश आउने भन्दा चाहिँ अलिक ठुलै लाग्यो मलाई चाहिँ, किनभने म पनि सिक्किम गएको थिएँ अनि देखेको थिएँ होइन।
लेडीज टॉयलेट में वीआईपी रूम रखा है, वीआईपी बाथरूम, चाइनीज बाथरूम है ना।
अनि यहाँ चाहिँ त्यस्तो बाटो चाहिँ थिएन, जे होस् अलिकति रफ थियो, तर बनाउँदै चाहिँ रहेछ।
हाँ, जब लेडीज वेडीज नहीं बनाया था उस समय गुस्सा था।
अनि यहाँको ठाउँ चाहिँ कस्तो छ भन्दा अघि मैले भनेको है, जस्तो हाम्रो
ये क्या करते हैं? जब ये पूरा इक्वल था ना सबके लिए ना, उस समय गुस्सा था ना।
काठमाडौँ जस्तो क्या, जस्तो काठमाडौँको वरिपरि चाहिँ सानो सानो पाहाडहरू अनि हिमाल छ नि, तर यहाँ हिमाल चाहिँ छैन। अब अलि उता हिमाल होला तर यहाँ देखिँदैन होइन। तर त्यस्तै सानो सानो पाहाडले घेरेको एकदम समतल के भन्छ भ्याली रहेछ। तर अनि यहाँ चाहिँ अब अरू मान्छेहरूलाई चाहिँ आएर यहाँ चाहिँ जग्गाहरू किनेर बस्न चाहिँ दिँदैन अरे होइन। यहाँ आएर यसो दोकान सोकान गर्नु अनि बिजनेस गर्नु चाहिँ पाइन्छ अरे रेन्टमा, तर यहीँको जग्गा किनेर चाहिँ पाइँदैन अरे है। यहाँनिर बस्न केही गर्नु, यहाँको जमिन किन्न बस्न चाहिँ पाइँदैन अरे पर्मानेन्ट। तर अब तपाईँ काम गर्छु, जब गर्छु वा बिजनेस गर्छु भन्दा चाहिँ पाइयो अरे होइन।
यहाँ का बोलेगा, यहाँ में आपको जमीन नहीं देगा ना, लेकिन आप यहाँ का लड़की शादी किए थे ना, तब उसका माँ बाप लोग आपको जमीन देगा।
अनि यहाँको अर्को चाहिँ मैले के सुनेको थिएँ भने यहाँको केटीहरू बिहे गर्दा चाहिँ पहिले चाहिँ यहीँ राख्थ्यो अरे, अहिले चाहिँ त्यो छैन अरे।
ऐसा है।
अहिले चाहिँ जहाँकोले पनि बिहे गर्यो भने उहाँले चाहिँ लिएरै जानुपर्छ अरे अहिले चाहिँ केटीलाई, नत्र पहिले चाहिँ यहाँको केटीलाई बिहे गर्यो भने लानु पाइँदैन थियो अरे क्या, यहीँको यहीँ बस्नु पर्थ्यो अरे होइन भाइ? हो क्या, हो नि होइन?
अहिले त त्यसको त्यो बिहा गऱ्यो भने नि होइन, यहाँ पनि त्यसको आमा बाउले माटो दिएर यहीँ बस्नु दिन्छ, लेकिन यहाँको बिहा गर्नुपर्छ।
छैन होइन, लानै पर्यो होइन। अघि तिम्रो ड्याडीले अहिले त्यस्तो छैन अरे, पहिले चाहिँ थियो अरे, अहिले चाहिँ त्यस्तो छैन अरे क्या। अहिले चाहिँ जो केटा तिमी अब जस्तो आसामको केटा भयो होइन, यहाँको केटी बिहे गर्यो भने तिमीले आसाम लानु पऱ्यो अरे क्या, यहाँ जग्गा सग्गा किन्नु पाइँदैन अरे क्या, त्यस्तो अरे तिम्रो ड्याडीले भन्नुभएको।
अनि फेरि पनि अहिले चाहिँ धुपमा भइरहेछ हल्का, यहाँ पानी पर्ला पर्ला जस्तो भइरहेछ, शीतल एकदम। कस्तो छ भाइ, शीतल छ नि होइन?
पानी पर्ला पर्ला होइन, पानी परो।
लु भन्ने साथ परि पो गयो यहाँ ठ्याक्कै। यहाँ निधारमा चाहिँ एक छिटा हानी गयो यहाँनिर। यहाँ चाहिँ अहिले अब फेरि अघि भर्खरसम्म घाम टिलिलिली लागेको थियो, अहिले एकैछिनमा धुम्यो, यहाँ पानी पर्ला जस्तो पनि भइसक्यो। एक दुई थोपा चाहिँ पर्दैछ, अब ठुलो पर्छ पर्दैन होइन। तर यहाँनिर बिस्तारै बिस्तारै टुरिस्टहरू चाहिँ एकदम घुम्नु आएको देखियो होइन। यहाँ डोमेस्टिक टुरिस्टदेखि लिएर अब इन्टरनेसनलहरू पनि आउँदो रहेछ। अनि यहाँको चाहिँ एकदम विशेष चाडपर्व चाहिँ सुरु भएको रहेछ, त्यही कारणले पनि यहाँ त्यही अलिक कम छ, त्यहाँ पर चाहिँ एकदम बेसी छ है। अघि हामी झलक्क चाहिँ पुगेको थियौँ, भरे तपाईँहरूलाई त्यो दृश्य पनि हामी देखाउने नै छौँ होइन।
ये वाटर प्रूफ है क्या?
यहाँको लोकल, यहाँकै बासिन्दाहरूको चाहिँ महान चाड हाम्रो दसैँ तिहार भने जस्तो अरे, त्यस्तो चाड हुँदै रहेछ। अहिले हामी त्यहाँ गएर पनि तपाईँहरूलाई देखाउनेछौँ। अनि यहाँ चाहिँ वरिपरि यो के पो भन्छ, यो धुपी होइन, यो के भन्छ रुख, धुपी कि के भन्छ? यो क्या सल्लाह धुपी के भन्छ, धुपी जस्तो लाग्यो। यो बोट क्या बोट, रुखलाई के भन्छ यो रुखलाई? इधर क्या बोलते हैं वो रुख को?
ये वो पेड़।
Pine tree,
pine tree नहीं है, पाइन ट्री
पाइन ट्री है।
क्या नहीं, मेरे को त नहीं लगता।
गच्ची को बोल रहे ना? हाँ।
अनि यहाँ पहिले चाहिँ यहाँ यस्तो बोट थियो रहेछ, खेलाउँथ्यो रहेछ। अहिले चाहिँ यसलाई रिप्लेस गरेर ओ इन्जिन बोट यसरी आफै कुद्ने सर होइन। यस्तो भएपछि मान्छेलाई सबैलाई आनन्द, बल पेलिराख्नु परेन होइन। तर त्यस्तो पनि रहेछ, आफैले पाइडल चलाएर आफैले ह्यान्डल गर्ने पनि रहेछ होइन। अनि यहाँबाट ठ्याक्कै यस्तो देखिने यो चाहिँ यहाँनिर चाहिँ यो सुनसान ठाउँमा एउटा घर छ है, यस्तो बवाल छ यार।
वो के उता जाउँ।
यतिको चाहिँ हुनुपर्छ क्या, पिस ठाउँमा यतिको बस्नु पाइयो भने चाहिँ स्वर्गै पुगिन्छ होइन क्या। अहिले चाहिँ हामी सिक्किम लेक घुमेर अब हामी चाहिँ हिमाल रिसोर्ट के के भन्ने यहाँ भाइले भन्दै थियो, अब त्यतातर्फ जाँदैछौँ। हामी जाने गाडी चाहिँ यो है, यो ठ्याक्कै हाम्रो नेपालको पोखरेली गाडी जस्तै छ होइन। यो चाहिँ कहिलेको अरे भन्दाखेरि 1987को गाडी अरे, लगभग 40 वर्ष पुगिसक्यो। तर नि यसले हामीलाई कतिजना भन्दा 5जनालाई तानेको छ यहाँनिर, 5जना। उहाँभित्र खेम दाइ हुनुहुन्छ, उहाँ हाम्रो काका, यहाँ भाइ, अनि अर्को भाइ, अनि म। तर अघि चाहिँ त्यही धेरै अफरोडमा हाल्ने भएर चाहिँ गियर बक्समा ठोकेर अलिक प्रब्लम भयो। त्यही पनि हामीले जसोतसो बनाएर अब चाहिँ हामी हिमाली रिसोर्ट जाँदैछौँ यहाँ सिक लेकबाट। अब चाहिँ यहाँ यो है ठ्याक्क हामी चढ्ने गाडी चाहिँ यो पुरानो 40 वर्षको गाडी, एकदम दम चाहिँ रहेछ यो गाडीमा। तर ल त्यहीँ गएर भेट्नेछौँ हामी है। यो चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ भने यो चाहिँ ठ्याक्कै अरुणाचल प्रदेशको जिरो पोइन्ट, यो चाहिँ ओल्ड जिरो पोइन्ट अरे होइन। यो पुरानो बजार, यो अरुणाचल प्रदेशको पुरानो बजार अरे। यहाँ चाहिँ यस्तो छ होइन, यस्तो सरर। अनि नयाँ चाहिँ अलि तल छ, नयाँ चाहिँ अलि भिडभाडहरू छ होइन, भिडभाड छ। यहाँ पुरानोमा चाहिँ अब पुरानै शैलीको घरहरू, पुरानै डिजाइनको सबै कुरा जस पुरानै छ। अनि अर्को कुरा चाहिँ यहाँ अरुणाचल प्रदेश यसको यो जिरो पोइन्टमा चाहिँ के देखियो भने यहाँ चाहिँ एकदम रिसोर्टहरू धेरै होइन, यहाँ टुरिज्म क्षेत्र बढाउँदै गरेको जस्तो लाग्छ मलाई। तर अब अर्को कुरा चाहिँ अघि पनि भनिसकेँ, त्यही हो, अब यहाँ चाहिँ अब बाहिरी मान्छेलाई प्रवेश गर्नु मिल्दैन भन्नाले यहाँ आएर पर्मानेन्ट बस्न चाहिँ मिल्दैन अरे। इन्डियाकै मान्छे हुनुहुन्छ भने पनि, अरुणाचल प्रदेशभन्दा बाहिर इन्डियाकै मान्छे हुनुहुन्छ भने पनि यहाँ आएर तपाईँले जग्गा किन्न पाउनुहुन्न। अनि मलाई चाहिँ के लाग्छ भने त्यही कारणले चाहिँ यहाँनिर चाहिँ अलिक बस्ती नबढेको हो कि, अलिक टुरिज्म क्षेत्र कम भएको हो कि जस्तो चाहिँ लागिरहेछ। तर अब एक पोइन्टले अर्को पोइन्टले हेर्ने हो भने चाहिँ अरूलाई यहाँनिर पस्न नदिँदा चाहिँ यहाँ आफ्नो कल्चर बाँच्ने, अनि अब मारकाट जस्तो झैझगडा होइन, हिंसाहरू कम हुने, त्यो चाहिँ एक राम्रो हो। तर अब यो चाहिँ कस्तो एकदम दामी लाग्यो क्या मलाई चाहिँ, पर्सनली एकदम दामी लाग्यो मलाई चाहिँ। यो चाहिँ कस्तो छ भन्दा एकदम पहाडको वरिपरि, अघि पनि भनिसकेँ मैले धेरैचोटि भनिसकेँ, यो चाहिँ ठ्याक्कै हाम्रो काठमाडौँ भ्याली जस्तै छ क्या ठ्याक्कै। त्यत्रो ठुलो चाहिँ छैन, जे होस् त्यस्तै छ, वरिपरि पहाडै पहाड अनि बिचमा चाहिँ समतल जग्गा छ। अनि त्यही भएर यहाँ चाहिँ अब यस्तो दामी ठाउँ छ, तर पनि अलि बस्ती सिक्किमभन्दा चाहिँ बस्ती एकदम कम देखियो होइन। यो ओल्ड जिरो बजार चाहिँ अझै बस्ती कमै छ।
नयाँमा चाहिँ अलिअलि भिडभाड छ, त्यो चाहिँ अलिक तलै हो, यो चाहिँ अलिक माथि नै पर्छ होइन, तल आसामबाट आउँदाखेरि चाहिँ। अनि हामी चाहिँ अहिले निरन्तर इन्डियाको टुर गरिरहेको छौँ। अहिले चाहिँ अझै हामी इन्डियाको इस्टर्न साइड नर्थ इस्टतिर आइरहेको छौँ होइन। अहिले चाहिँ कहाँ छौँ भन्दा खेम दाइ र म चाहिँ अब इन्डियाको टुर लगातार गरिरहेको छौँ। अस्ति हामीले सिक्किमको टुर 2-3 दिन गऱ्यौँ। त्यस पछाडि हामी हाम्रो डकुमेन्ट छुटेको कारणले हामी घर गयौँ नेपाल फर्केर, अनि तत्काल एक दिन रेस्ट गरेर हामी चाहिँ फेरि ब्याक इन्डिया भएको थियौँ। अहिले चाहिँ हामी निरन्तर इन्डियाको टुर गरिरहेको छौँ। हामी सुरुमा आसाम थियौँ, आसामदेखि चाहिँ फेरि अहिले हामी इन्डियाको नर्थ इस्टतिर छौँ होइन। यो चाहिँ कहाँ भन्दाखेरि नर्थ इस्ट भनेको कहाँ भन्नुहुन्छ भने हामी चाहिँ ठ्याक्कै अहिले अरुणाचल प्रदेशको जिरो पोइन्ट भन्ने बजारमा छौँ। यहाँ चाहिँ अब एकदम यो कस्तो लाग्यो भने मलाई चाहिँ पर्सनल्ली होइन एकदम राम्रो, सफा, सुन्दर होइन, सिक्किम जत्तिकै लाग्यो। तर अब सिक्किम जति त छैन, तर सिक्किमले दिने मजा फाल्टै छ। यहाँको यो अरुणाचल प्रदेशको जिरो पोइन्टले दिने भ्यू मजा फाल्टै फाल्टो छ होइन। अनि हामीले सुन्नमा आएको यहाँको मान्छेले चाहिँ, यहाँको स्थानीयले, यहाँको लोकलले चाहिँ यहाँ कुकुरको मासु खान्छ अरे भनेपछि हामी चाहिँ अहिले अब त्यो पनि हामी तपाईँहरूलाई दृश्यमा देखाउनेछौँ। अब हामीलाई सुन्दामा देख्दामा चाहिँ अचम्म लाग्छ, तर अचम्म नमान्नुहोस्, कुकुरको मासु चाहिँ खान्छन् है यहाँको लोकल, यहाँको स्थानीयहरूले चाहिँ खानुहुन्छ। अचम्म मानेर पनि भएन नि त। जस्तो म लिम्बू भएँ, अब लिम्बूले म सुँगुर होइन कुखुरा सबै खान्छु होइन। अब हाम्रै नेपालमा पनि अब मैले सुँगुर खाएँ भन्दैमा अरूले खाँदैन नि त होइन, अरूले खाँदैन, फेरि अरूले खाँदैन भन्दैमा घिनाउनु पनि भएन नि त होइन। जस्तो मतवालीहरूले सुँगुर प्रायः खान्छ, अब छेत्री बाहुन उहाँहरूको जातले त्यति खानुहुन्न, अब उहाँहरूले घिनाएर भएन नि त होइन। त्यही जस्तो अब हामीले चाहिँ यहाँनिर अब उहाँहरूले यहाँको अरुणाचल प्रदेशको लोकलले, स्थानीयले यहीँको बसोबास पुर्खौँ पुर्खौँ धेरै वर्ष अब जस्तो यहीँको लोकल भनौँ न, यहीँको लोकलहरूले त अब खानुहुन्छ। अब खानु भएपछि हामीले घिनाएर पनि भएन नि त होइन। हामीले घिनाउने त कुरै हुँदैन क्या, त्यो गर्नु भनेको हामी एकदम गलत हो होइन। उनीहरू भनेको त पहिलेदेखि उनीहरूको बाजे पुर्खा पुर्खौँ पुर्खादेखि त्यो खाँदै आएको चलन उनीहरूले होइन। अब उहाँहरूलाई त अब त्यो उनीहरूले खाँदै आउनु भएको हुनाले उहाँहरूलाई त त्यस्तो केही हुँदैन। अब हामीलाई सुरु सुरुमा देख्ने होइन, अब देख्नेलाई चाहिँ अचम्म लाग्छ, कुकुर पनि खाइन्छ र जस्तो चाहिँ लाग्छ होइन। तर अचम्म नमान्नुहोस्, यहाँको लोकलहरूले चाहिँ खानुहुन्छ, उहाँको कल्चर हो, उहाँहरूको धर्म संस्कृति, उहाँहरूको रीतिरिवाजै यस्तै भएको कारणले हामीले त्यो चाहिँ अब घिनाउने उ गर्नुपर्ने यहाँ आवश्यक देख्दिनँ होइन। जस्तो अब हामी सुँगुर खान्छौँ, उहाँहरूले खानुहुन्न भने त त्यो घिनाएर भएन नि त। मैले सुँगुर खान्छु भन्दैमा तपाईँले पनि सुँगुर खानैपर्छ भन्ने पनि छैन होइन। अनि उहाँहरूले कुकुर खायो भन्दैमा हामीले घिनाउने कुरा पनि भएन। त्यही भएर तर अब हामीलाई सुन्दा देख्दा होइन, एकैचोटि त्यस्तो सुन्दा देख्दा चाहिँ अचम्म लागिन्छ नि त होइन, अलिकति अनौठो त्यस्तो किसिमको होइन्छ। तर अचम्म नमान्नुहोस्, यहाँ उहाँहरूको रीतिरिवाज, संस्कृति, धर्म संस्कृति नै उहाँहरूको त्यस्तै हो। त्यही भएर अचम्म नमान्नुहोस्। अहिले चाहिँ हामी ठ्याक्कै जिरो पोइन्टमा छौँ है। जिरो पोइन्टको इधर बोला रह्यो उधर। यहाँ मलाई चाहिँ त्यही ठ्याक्कै अहिले यहाँ कुकुर काट्ने दाईहरू हुनुहुन्छ अरे यहाँनिर, अरुणाचल प्रदेशको। मेरो दाई खेम दाई र यहाँ हाम्रो स्थानीय होइन, अब उहाँ नेपालबाटै, नेपालको यहाँ हाम्रो खेम दाईको काका भनौँ न, पहिले नै धेरै वर्ष यता आएर यतै बस्नु भएर यतै अहिले यतै हुनुहुन्छ काम गर्दै होइन। यहाँ जग्गा त लिन पाइँदैन, अघि मैले भनिसकेँ होइन, बाहिरीको मान्छेले। त्यही भएर पनि यहाँनिर अझै बस्ती चाहिँ त्यस्तो बढेको छैन क्या। तर हेर्दा चाहिँ यहाँनिर एकदम फराकिलो छ, बस्तीहरू धेरै बढ्नुपर्ने जस्तो लाग्छ होइन। तर त्यही हो, कारण चाहिँ त्यही हो, यहाँको लोकल बाहेक अरूले जग्गा किन्नै नपाउने, घर बनाउनै नपाउने भएको कारणले चाहिँ यहाँनिर त्यति साह्रो बस्ती बढेको छैन। बढ्छ तर बिस्तारै बढ्छ जस्तो लाग्छ, एकदम टाइम लाग्छ। अब बाहिरीको मान्छेलाई आउनु दिँदा त एकैछिनमा हुन्छ होइन, यति राम्रो ठाउँमा आउनु मन नपराउने मान्छेहरू कमै होला होइन। अब मलाई दियो भने मै बस्छु जस्तो लागिरहेछ। तर अब यहाँको नीति नियम, यहाँको स्थानीय गभर्मेन्ट होइन, यहाँको अब ल, अब यहाँको अब आफआफ्नो भनौँ न यहाँ चाहिँ त्यस्तो भएको कारणले यहाँ हामी नेपाली त के, यहाँ इन्डियन यहाँदेखि आसामकै मान्छेले पनि यहाँ आएर जग्गा किन्छु भन्यो भने पाएन क्या। इन्डियाकै मान्छेहरूले नि आयो भने पाएन। यहीँको लोकलले किनबेच गर्यो भने गर्यो, नत्र त्योभन्दा फाल्टो पाइँदैन रहेछ। त्यही भएर चाहिँ यहाँनिर अझै बस्ती बढिसकेको छैन, एकदम एरिया धेरै नै छ। यो एक त राम्रो पनि हो, एक अब नराम्रो पनि हो होइन। अब नराम्रो चाहिँ के हो भन्दाखेरि बाहिरी लगानी भयो भने छिटो डेभलप हुन्छ होइन, डेभलप हुन्थ्यो होइन। अब अर्को नराम्रो कुरा भने चाहिँ अब धेर मान्छे भयो भने यहाँनिर फोहोर हुन्छ, धेरै नोइज हुन्छ, पोल्युसन हुन्छ होइन। त्यही भएर अब यस्तो पहाड जस्तो सुन्दर ठाउँमा यत्तिकै बस्ती भयो भने चाहिँ एकदम राम्रो पनि जस्तो लाग्छ मलाई पनि। ठिक छ, यहाँको अब आफ्नै यहाँको गभर्मेन्टको आफ्नो उयो छ, त्यही भएर हामीले मान्नु पनि पर्छ होइन। भन्दै यहाँनिर मलाई चाहिँ यहाँनिर स्थानीय यहाँ हाम्रो काका अब धेरै भयो नि त यहाँ बसेको, मेरै काका त नभनौँ, अब खेम दाइको काका, त्यो पनि काकै हो मेरो पनि होइन। अनि यहाँ उहाँ पनि यहाँ बस्नुभएको धेरै भयो, त्यही भएर उहाँको चिनेको यहाँ अरुणाचल प्रदेशको यो जिरो पोइन्टको बजारमा चिनेको मान्छेहरू धेरै भएको कारणले उहाँले चाहिँ यहाँ कुकुर मार्ने मान्छे उहाँहरूको त अब चलन हो नि त, त्यही माथि यहाँ फेस्टिभल भइरहेको हुनाले चाहिँ अनि यहाँ कुकुर मार्छ अरे भनेपछि हामी त्यहाँ जाँदैछौँ। त्यहाँबाट बोलाएको छ, उहाँबाट मिल्यो, देखाउनु मिल्यो, दिनुभयो भने तपाईँहरूलाई म जरुर देखाउनेछु, मिलेन भने त के गर्नु होइन भन्दै अहिले म त्यहीँ पुगेपछि भेट्नेछु। हस् त, नमस्ते।
बिचमा चाहिँ राखेको रहेछ कुकुरको मासु होइन। ये क्या बोलते हैं, डग मीट।
खराब मत भयो।
कब बनाया इसको? कब?
इसको कल शाम को बनाया,
हाँ, कल शाम को।
हाँ, अभी वो
अच्छा, इसका वो जो मुंडी है, मुंडी, इसका मुंडी सर है, सर
माथा
फेंक दिया,
फेंक दिया। वो नहीं खाता है, सर नहीं खाता है।
हाँ,
अच्छा, बंद कर दो।
ओ यहाँ है तो माता यहाँ।
हाँ, निकालो ना, निकालो ना।
हाँ हाँ, देखो तो
हाँ,
हाँ, ये कुत्ता का मीट है।
बंद कर दो।
देखिए हम लोग अभी इसका दाम है 500, उससे नहीं मिलेगा, लेकिन इसको सोचना पड़ेगा खाने के लिए। हाँ, कुत्ता का मीट।
ये कुत्ता लड़का है ना लड़की है?
ये लड़का है, लड़का है।
लड़का है।
हाँ,
अच्छा,
वो भी नहीं बोल सकता, लेकिन उधर में ऐसे है, बाहर में जितना बेच सकता है वो बेच सकता है।
हाँ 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 हाँ, अच्छा,
अच्छा,
ग्राउंड का अंदर में अलॉट नहीं होता है हम लोग का।
हाँ
हाँ
और बाहर में जितना आएगा ना, सिखेले सी लेक आता है,
हाँ, चलिए, हाँ
हाँ
वो कहीं कहीं में थोड़ा जंगल संगल है ना, उधर में लेके हम लोग खा सकते हैं।
जी,
खा सकते।
हाँ, खा सकता है।
हाँ, वही हम लोग का है,
आया चिकने के लगा बेल्ट भी नहीं है
ऐसे ही है।
बिल नहीं हो, मेरा बिल है तो लगाएगा
और
तो
अगर उधर में कहीं में दिखाई मिलेगा ना हम लोग को, ये करता है, फाइन लेता है।
हाँ, अच्छा, और फाइन लेता है। जो आपने आप लोग ना जो कुत्ते का मीट कुत्ते कहीं भी बनाते हो ना खाने के लिए, कोई कुछ बोलता है कि नहीं बोलता है?
हाँ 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 हाँ। नहीं
कि पैसा खत्म।
ये तो सब लोग खाता है ना इधर फिर।
ना, उसमें तो ना, उसमें तो नहीं बोलता है। सब लोग तो मेरे भी खाता है, सब लोग तो मिलके खाता है, लेकिन सब ऐसा होता है।
अच्छा, खाता है, हाँ हाँ,
लेकिन हम लोग का ग्राउंड का अंदर में हम लोग का अलॉट नहीं देता, मतलब इसको कहीं छुपा के
और एक क्वार्टर लेके आओ, एक क्वार्टर दादा लोग लेके आओ,
खाना पड़ता है।
यही करना पड़ेगा ऐसे।
आइको नहीं लेके आओ, और सब लेके आओ, खाएगा
अच्छा, क्यों ग्राउंड का अंदर में क्यों नहीं देता है फिर?
उन लोग का दिल्ली कमेटी है ना, उन लोग उसमें रेट ज़्यादा
वो सब डाल के खा, हम और मंगाएगा
के वो है जाता
होता है, तो
हाँ हाँ
और खा, चल
इसलिए अभी बोला है हम लोग, इसलिए बोला है,
हाँ, अच्छा अच्छा,
इसके लिए हम उन लोग का उधर में अलॉट नहीं देता है।
हाँ हाँ। एक बात पूछना है कि कुत्ते का मीट जैसे फेस्टिवल है ना, वो फेस्टिवल का टाइम पे खाता है, सिर्फ फेस्टिवल का टाइम पे खाता है या दूसरे दिन में भी खाता है, जैसे नॉर्मल दिन में?
हाँ ना, हम लोग भी जहाँ मिलता है हम लोग खा लेता है लेकिन
खा देता, खा देता,
ओ अच्छा, नॉर्मल
नहीं ये आप ऐसा मत
सही है।
हाँ।
बोलो कि जैसे कि अभी दोस्त मिल
हाँ
फेस्टिवल है।
गया, अभी पार्टी मिल गया, अभी चिकने आज
हाँ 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 हाँ, हम्म,
हाँ हाँ, चलो वो खाएगा।
कुत्ता ही खाएगा, हाँ
हाँ, आज पार्टी करेगा।
हाँ हाँ,
तब खा लेता है, लेकिन बार बार नहीं खाते हम लोग।
हाँ, नहीं बार बार नहीं।
अच्छा,
वो ऐसा ही दोस्त लोग बस अभी चल एक बोतल लाओ हम कुत्ता मारेगा,
हम्म हम्म, खाएगा।
ऐसा ही खा लेता है, लेकिन हर बार बार नहीं मारते हैं हम लोग कुत्ता को।
जैसे घर में लेके और खाना के साथ भी कुत्ते का मीट खा सकते हो?
हाँ
हाँ वही बस, हाँ नॉर्मल खाता है हम
अच्छा अच्छा अच्छा, नॉर्मल खाता है,
और है,
लोग।
खाना का साथ खाता है, दारू के साथ भी खाता है।
आईफोन है क्या है वो?
हाँ वो नहीं खाना का साथ में नहीं खाता है, दारू का साथ में खाता है हम
बियर लेके आओ, दो ठो लेके आओ, दो ठो बियर लेके आओ, क्या बाद में देगा ना।
खाना का साथ में जैसे मुर्गी का मीट है ना, ऐसा ही कुत्ते का।
लोग। नहीं वो तो नहीं खाते हम लोग। ये आपका ये करेगा, पार्टी करेगा अभी क दोस्त क आप चिकने जाता,
हम्म,
हाँ हाँ, चलो खाएगा।
आओ ये एक कुत्ता मारेगा खाएगा, उसमें खाता है हम लोग।
हाँ वो तो है। हाँ हाँ
और ये ओका सीजन जो आपका कुत्ता मारने का हम लोग का नियम है,
हाँ
ओके, ये जो फेस्टिवल और कितना दिन है इधर का आप लोग का फेस्टिवल?
अभी कल परसों खत्म होगा।
परसों खत्म होगा।
छः
अब 6, हाँ हाँ,
हाँ, 6 में। हाँ
में
6 में, हाँ
ओवर लोटरी खेलेगा ना।
लॉटरी, हाँ
नहीं नहीं मामा मामा वहाँ के 7 तारीख हो के
आज लास्ट है, लेकिन कल
7 तारीख में,
7 में तो
सोई हो क्या
हाँ
नो
छः को है लोटरी, छः को।
6 तारीख में लोटारी है, 7 तारीख को खत्म होगा।
लॉटरी है। अच्छा अच्छा, ओके।
ठीक है।
आपने जितना भी कुत्ता आसाम से लेके आया वो तो खत्म हो गया, अब और दूसरा दिन में क्या बेचोगे फिर?
नहीं नहीं, हम उसमें ये उसको तो उतना ये नहीं करेगा। ये हम जैसे कि दरी आया है, दरी के लिए हम ये भूखा है।
हाँ हाँ, द्री पूजा।
हाँ, दरी पूजा के लिए बस थोड़ा 1-2 रुपया मिलेगा क्या बोल के प्रॉफिट खाने के लिए हम लोग ये कर रहे हैं।
चलो बियर पिएगा और भी ले लो। पिएगा क्या है, खाना है, दिली पूजा है कि नहीं?
अच्छा।
ठीक से खाना
आप भी ये मत करो, अभी इतना
है ना,
चलो ठीक है ठीक है।
मत बोलो। अरे बिजनेस है ना वो।
वो तो बिजनेस है, नॉर्मल बिजनेस है। आपको उधर से कुत्ता खरीद के लेके आना पड़ता है या ऐसे ही लेके आते हैं?
नहीं नहीं ऐसा ही नहीं नहीं, खरीद के तो लेके आ गए।
ओ अच्छा।
असम में क्या फ्री में देगा क्या हमको?
ओ, एक कुत्ता कितना लेता है उधर?
एक कुत्ता बड़ा वाला को 800 और ये
800।
हाँ, छोटा
800
हाँ हाँ,
वाला को 500।
और ये छोटा वाला को 500।
500 उधर से लेके आते हैं, इधर काट के सबको खिलाते हैं, आप भी खाते हैं है ना?
हाँ, हम भी खाता है,
सबको भी खिलाता है, दोस्तों को
ओके,
सबको
भी खिलाता है, हम भी आपके साथ खाते हैं ना। हम तो दोस्त है तो, है कि नहीं?
चलो।
ये खाता है तो ठीक नहीं।
चलो ठीक है ठीक है।
ठीक।
ल आज नहीं। अच्छा,
इसको हम लोग ऐसे पहनता है, लेकिन अभी हैप्पी नहीं, लेकिन
हाँ हाँ जी। ये एक कोट का कितना पैसा लेता है?
ये अभी इसका दाम जो
ये 7000
7000?
7000। हाँ
7000 इंडियन रुपीज।
हाँ हाँ हाँ, अरे हम लोग का यही तो दाम है।
अरे बहुत महंगा है ये तो। अच्छा, ये ट्रेडिशनल ड्रेस है।
सब बच्चा
ये दाम है ना, यही ये वाला जो
ये पहनते
हाँ हाँ
ये इतना नहीं किया है, वही
हाँ,
इसको हम
दाम है।
अच्छा अच्छा,
ये
लोग इसको दिल्ली में नहीं पहनेगा तो हम लोग को आने भी नहीं देगा बोलता है। हम लोग का सब फैमिली पहनना पड़ता है।
वो सब पहनना ही पड़ता है।
हेलो
हाँ
ये आप लोग का ट्रेडिशनल ड्रेस है।
हेलो
हाँ हाँ हाँ
हाँ, ये तो आप लोग का पहचान भी है।
हाँ हाँ। और
अच्छा अच्छा,
हेलो,
यहाँ में हम लोग एक तो ये डालता है ना, क्या
हाँ,
म यहाँ भतिजाहरूलाई घुराउँदैछु,
बोलता है, वो भी हम लोग पहन के जाना पड़ता है।
कोबिया ये मुँह नेपाल के मलाई गुरु के है ना, वो आपका ये होता
कोबिया एक तो है ना, हाँ, ऐसे छोटा वाला नहीं होता है।
चूड़ी चूड़ी, हाँ हाँ चूड़ी,
है ना कोबिया।
लिएर पुरा लिएर सबै
वही बोल रहा है।
हाँ, वही हम शिकार बोल रहे हैं, लेकिन हम लोग का ये नहीं पहनने से उधर नहीं जाता है।
सबै सबै घुराउँदैछु। नेपालबाट आएको छ त भतिजा।
अरुणाञ्चलको जिरो भन्ने ठाउँमा आइपुग्दा चाहिँ यस्तो फिल भइरहेछ कि एकदमै लाइक वाउ भइरहेछ क्या, यस्तो दामी भइरहेछ। यताको एकदम एकचोटि यो दृश्य देखाउनु होला, यति राम्रो यति राम्रो ठाउँ छ मा कसम, यहाँ हेरिरहँ जस्तो, आँखा कहिले नथाक्ने जस्तो। अनि हेरिरहेको दृश्य जुन यो कालो देखिराख्नु छ, यो एयरपोर्ट रहेछ, अनि यताको गाउँहरू रहेछ होइन। अब यता एउटा कुरा यता देखाउन चाहन्छु म, यतापट्टि आउनलाई यो भेली देखिराख्नु भएको छ, यो भेली। अनि हिजो हामी चाहिँ जुन फेस्टिभल यहाँको चाहिँ एकदम अपतानी अनि अर्को निसी जातहरू पनि बस्दा रहेछन्, उहाँहरू चाहिँ विशेष गरी कुकुरको मासु खाँदो रहेछन् होइन। अनि उहाँहरूको त्यो चाहिँ कस्तो भने नर्मल क्या, जस्तो फेस्टिभलमा जस्तो हाम्रो दसैँ तिहारमा हुन्छ नि खसी काट्छन् बोका काट्छन्, तर उहाँहरूको फेस्टिभलमा चाहिँ कुकुर चाहिँ अनिवार्य काट्नु पर्दो रहेछ, खानु पर्दो रहेछ। त्यो कुराहरू चाहिँ हामीले बुझ्यौँ। अनि उहाँहरूले को फेस्टिभल चाहिँ यहाँ परको भागमा भइरहेको थियो, हामी त्यहाँ गएको थियौँ। अब अहिले यतापट्टिको दृश्य एकचोटि हेर्नु होला, यति राम्रो ठाउँ छ, यति सुन्दर ठाउँ छ। यो चाहिँ ठ्याक्कै अरुणाञ्चल प्रदेशको चाहिँ जिरो भन्ने ठाउँ है, नबिर्सिनु होला। यति राम्रो ठाउँ छ। हामी यो माथिको एउटा स्काई लेक न सिटी लेक के भन्ने ठाउँ गएको थियौँ। अनि यता परको के लेक पो थियो? सी लेक यताको। हामी योभन्दा पहिला चाहिँ यतापट्टिको एउटा लेक गएको थियौँ होइन, त्यो सुरुमै भिडियोमा देख्नुभयो होला, त्यो चाहिँ सी लेक रहेछ। अनि यतापट्टि चाहिँ सिक्की लेक भन्ने ठाउँ रहेछ, दुईवटा लेकहरू रहेछ, पोखरीहरू, त्यो पनि देख्यौँ। यति राम्रो ठाउँ छ, एकचोटि मजाले देखाइदिनु होला यताको दृश्यहरू। यो तलको देखिएको चाहिँ एयरपोर्ट हो, एयरपोर्ट है। उभिएर कुरा गरिरहेको छु तर त्यस्तो गर्मी फिल भएको छैन क्या। अनि यहाँ चाहिँ के छ भने बाह्रै मास अलिकति चिसो ठाउँ भए पनि नि यो ठाउँमा फल्ने धान चाहिँ एकदमै राम्रो।
एकदमै क्वालिटीको हुँदो रहेछ क्या। र एउटा कुरा चाहिँ के ध्यान राख्नुहोस् भने यदि तपाईँ अरुणाञ्चल आउँदै हुनुहुन्छ भने हामी सुरुमा भालेपुङ भन्ने ठाउँ गएको थियौँ, माफ गर्नु भालुपुङ, भालेपुङ होइन भालुपुङ, त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई रोकेको थियो, पास चाहिन्छ भनेर। अनि मैले पासपोर्ट पनि देखाएँ, नागरिकता पनि देखाएँ, तर पनि जानु दिएको थिएन। इभन आसामकै मान्छेले आफ्नो आधार कार्ड देखाउँदा पनि भित्र छिर्न दिँदैन, आफ्नै देशभित्र पनि पास अनिवार्य चाहिन्छ। अब यो अरुणाञ्चल हामी कसरी आइपुग्यौँ भन्नुहुन्छ भने फरेनरको लागि अर्को एउटा PAP भन्ने पास हुँदो रहेछ, लोकलको लागि चाहिँ ILP भन्ने पास हुँदो रहेछ। अब हेर्नुहोस्, ILP चाहिँ यहीँको आधार कार्ड हुनेहरूले चाहिँ बनाउन सकियो भने बाहिर देशबाट आउनेहरूको लागि चाहिँ PAP pass भन्दो रहेछ। PAP चाहिँ प्रोटेक्ट एरिया पर्मिट भन्दो रहेछ। त्यो पास बनाएपछि अनि चाहिँ अरुणाञ्चल पुरै घुम्न पाइयो, मस्त घुम्न पाइयो, यस्तो राम्रो राम्रो ठाउँ पनि हेर्न पाइयो। र यहाँको रीतिरिवाजहरू धेरै छ। अनि यो ठाउँमा त जुन आपातानी र अनि त्यसपछि निस्से, त्यसपछि अरू के पो मिरिक समथिङ के, आपातानी र निस्सीहरूले चाहिँ नर्मली उनीहरूको फेस्टिभलमा कुकुर काटेर खाने चलन रहेछ। अब यो अरुणाञ्चलकै अझै एउटा दरबाङ भन्ने ठाउँमा पनि मलाई जानु छ। त्यहाँको एउटा कल्चर चाहिँ के अनौठो लाग्यो भने यदि तपाईँको मान्छे, घरको मान्छे कोही मर्यो अथवा केही अब जस घरको मान्छे कोही बित्नु भयो भने त्यो मान्छेलाई नर्मली पुर्ने जलाउने चलन छ नि हाम्रो देशमा, तर त्यहाँ चाहिँ पुर्ने पनि होइन, जलाउने पनि होइन, त्यसलाई चाहिँ पिस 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 काटेर अनि त्यसपछि नदीमा फाल्ने चलन पनि रहेछ। हामी त्यता पनि जाने कोसिस गर्छौँ, त्यहाँको त्यो कल्चर कस्तो के हो त्यो विषयमा पनि हामीलाई अध्ययन गर्नु छ, जानु छ। तर त्योभन्दा पहिला चाहिँ अहिले हामी यो अरुणाञ्चलको जिरो भन्ने ठाउँबाट यति राम्रो राम्रो दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ कि साँच्चीकै भन्नुपर्दा यो ठाउँ सायद तपाईँ आउनुभयो भने यो ठाउँबाट फर्केर जान अलिकति मन लाग्दैन। त्यही भएको कारणले गर्दा होला सायद हाम्रो नेपाली दाजुभाइहरू आजभन्दा धेरै वर्ष अघिदेखि चाहिँ यो ठाउँमा आए, काम गरे अनि घर फर्किन सकेको छैन क्या, अहिलेसम्म यत्तिकै बसिरहेछन्। लगभग लगभग कतिपय मान्छे त यतै बुढो भएर यतै बिहे गरेर यतै छोराछोरी बनाएर पनि बसेको पाइयो हामीले।
मैले चाहिँ अघिदेखि अरुणाचल प्रदेश चाहिँ राम्रो छ, सुन्दर छ, सफा छ मात्रै भनिरहेको थिएँ होइन, तपाईँहरूलाई राम्रो दृश्य देखाउन पाएको थिइनँ। अहिले चाहिँ म एकदम यहाँ अरुणाचल प्रदेशको यो भ्यू हेर्ने, यो जिरो पोइन्टको भ्यू हेर्ने ठाउँमा टक्क आएको छु। तपाईँहरूलाई म दृश्य देखाउने छु, कस्तो छ भनिदिनु होला है त। ल हेर्नुहोस् कस्तो चाहिँ रहेछ त, यस्तो छ है सररररररर। अघि मैले भन्दै थिएँ नि काठमाडौँ भ्यालीको, हाम्रो काठमाडौँ भ्याली जस्तै छ भनेको थिइनँ, ठ्याक्कै त्यस्तो छ है सरररररर। यो चाहिँ पहाडै पहाड वरिपरि होइन, अनि यहाँ बिचमा समथल एरिया यहाँ यस्तो छ। अझै यहाँ वरिपरि छ, अझै यता पर पनि त्यस्तै छ, यता पल्लोपट्टि पनि त्यस्तै छ होइन। अनि यहाँ अर्को विशेष कुरा के छ भने यहाँ एयरपोर्टको पनि सुविधा छ। यहाँ देख्नुभयो होला यहाँ हेलिकप्टर एकदम अब आपतकालीन समयमा चाहिँ, आपतकालीन समयको बेला चाहिँ तपाईँलाई हस्पिटल अब यहाँ नभएको, यहाँ उपचार हुन नसकेको खण्डमा चाहिँ तपाईँलाई तत्कालीन जानु पर्यो भने चाहिँ यहाँ चाहिँ हेलिकप्टरदेखि यति सुन्दर छ नि, यति सुन्दर तपाईँले यहाँ आँखाले हेरिराखौँ जस्तो लाग्छ होइन। तपाईँलाई पहिलोचोटि आउनुभयो भने त तपाईँलाई यहाँदेखि फर्किन पनि मन लाग्दैन, यस्तो छ होइन। अनि मैले अर्को अघि एउटा के कुरा गरेको थिएँ भने यहाँ यत्रो खाली देख्नुभयो नि तपाईँहरूले होइन, यहाँनिर अब बाहिरी मान्छे आउँदा त एकैछिनमा लगभग यो धेरै पनि लाग्दैन, 5 वर्षमा यो फुल भइहाल्छ क्या। तर यही सुन्दरता हराउँछ भनेर चाहिँ यहाँको मान्छेले चाहिँ बाहिरीको मान्छेलाई जग्गा किनबेच नदिने, नबेच्ने र अरू मान्छेलाई यहाँ घरहरू बनाउन नदिने भएको कारण पनि यही होला क्या। यहाँको सुन्दरता हराउँछ नि त होइन, फोहोर हुन्छ, पपुलेसन धेर भएपछि फोहोर हुन्छ, फोहोर भएपछि मान्छे आउँदैन, टुरिस्ट आउँदैन होइन। त्यही भएको कारणले यहाँ चाहिँ यहीँको स्थानीय लोकल वासीहरू मात्रै बसोबास गर्नुहुन्छ है होइन। बसोबास त अब फाल्टो मान्छेहरू आएर त बस्नु त पाउँछ, तर यहीँ जग्गा किनेर चाहिँ घर बनाएर परिवार लिएरै चाहिँ बस्न मिल्दैन। अब भाडामा यहाँनिर बिजनेस गर्छु भन्नु चाहिँ पाइयो, फेरि त्यो चाहिँ पाइन्छ। तपाईँलाई अब आफ्नो पर्सनल जग्गा जमिन जोडेर घर बनाएर यहाँ बस्न चाहिँ पाइँदैन है त। हामीलाई त्यही खबर आयो, तपाईँहरूलाई पनि त्यही भन्यौँ। अनि अरुणाचल प्रदेशको स्थानीयको कमाइ, लोकलको कमाइ चाहिँ के रहेछ आय स्रोत भने चाहिँ प्रायले चाहिँ यहाँनिर खेती गरेको देखियो होइन। तपाईँले त्यहाँ दृश्यमा पनि देख्नुभयो, हरियो न हरियो होइन, यहाँ प्रायः खेती गर्नु हुँदो रहेछ। अनि अर्को कुरा टुरिज्म क्षेत्र लाग्यो, किनभने पहिलोमा चाहिँ मैले किन खेती भने यहाँनिर चाहिँ अब एकदम खेतीयोग्य जमिन भएको कारणले यहाँनिर धेरै मान्छेले यहाँ धान रोपेको देखेँ होइन। त्यस्तै छ एरिया पनि होइन, धान हुने खालकै क्षेत्र भएको हुनाले त्यही भएर चाहिँ मैले चाहिँ पहिलो नम्बरमा खेती राखेँ होइन। दोस्रो नम्बरमा चाहिँ के भने टुरिज्म भने मैले चाहिँ, किनभने यहाँनिर सानसानो पहाडहरू छ अनि एकदम शीतल शान्त र सफा भएको कारणले यहाँ लोकल मात्रै नभएर, यहाँ इन्डियाको मात्रै नभएर वर्ल्ड वाइड संसारभरिबाट आउनु हुने रहेछ टुरिस्ट चाहिँ एकदम धेरै होइन। त्यही भएर चाहिँ टुरिज्म पनि एकदम बढ्दै गएको देखेँ मैले चाहिँ होइन। मान्छेहरू दिन प्रतिदिन दिन दैनिकी एकदम धेरै आउनुभएको कारणले चाहिँ, यहाँ घुम्न आउनुभएको कारणले चाहिँ मलाई चाहिँ टुरिज्म पनि एकदम फस्टाउँदै गएको जस्तो लागिरहेछ। अब हो होइन, यहाँ यो चाहिँ मेरो एक्ज्याक्ट थाहा भएन, जस मैले देखेको 2 दिनको यहाँ घुमाइ देखाइले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो होइन। हो होइन, त्यो चाहिँ अब मलाई पनि एक्ज्याक्ट थाहा भएन, तर मेरो पर्सनल भ्यूमा चाहिँ त्यस्तो लाग्यो होइन। यस्तो छ अनि सरर हेर्नु त यति राम्रो छ कि। यहाँको मान्छे चाहिँ एकदम मिलनसार अनि सबैलाई हेल्प गर्नु हुने खालको भएको कारणले चाहिँ टुरिस्टहरू पनि एकदम धेरै आउनु हुँदो रहेछ होइन। स्थानीय मात्रै नभएर पनि इन्डियन मात्रै नभएर पनि विश्वभरिबाट चाहिँ आउनुहुने रहेछ होइन। त्यही भएर चाहिँ यहाँको मान्छेहरू पनि एकदम मिलनसार, सबैलाई हेल्प गर्नुहुने खालकै देखियो होइन। अनि विशेष त मैले अघि पनि भनिसकेँ, यहाँको मान्छे चाहिँ मलाई ठ्याक्कै हाम्रो नेपालीहरू जस्तो लागिरहेछ क्या। नेपालीको पनि मङ्गोलियन जातहरू होइन, राई लिम्बू, मगर गुरुङ, अब जस्तो मङ्गोलियन जातमा कति पर्यो होइन, त्यस्तो देखेँ है। अब यहाँको अब लोकलहरू चाहिँ प्रायः सबै त्यस्तै हुनुहुँदो रहेछ। अब अरू इन्डियनहरू पनि आउनुभएको छ, बसोबास गर्नुभएको छ। पर्मानेन्ट बसोबास त अब गर्न पाइँदैन, मैले अघि पनि भनिरहेको छु। उहाँहरूले यहाँ दोकान थापेर होटेल गरेर अब आइराख्नु भएको छ होइन, बसिराख्नु भएको छ। अब यहाँको लोकल बाहेक अरू, यहाँको लोकल बाहेक यहाँ अरूले चाहिँ त्यस्तो अब जमिन किन्न उ गर्न नपाइने रहेछ। त्यही भएर चाहिँ यति सुन्दर सफा र त्यति फोहोर चाहिँ नभएको कारण पनि मलाई त्यही लाग्यो है। तपाईँहरूलाई के लाग्छ भनिदिनु होला है त। हामी चाहिँ फाइनली अरुणाचल प्रदेश सबै घुमिसकेपछि, यहाँको लोकल ठाउँहरू, यहाँको राम्रो राम्रो ठाउँहरू घुमिसकेपछि हामी चाहिँ अहिले यहाँ घरतर्फ लाग्दैछौँ होइन। अहिले चाहिँ म बाटोमै छु, हिँड्दै हिँड्दै फर्किँदैछौँ। एकदम पानी परेको थियो। अनि अहिलेको गाडी चाहिँ हाम्रो पोखरेली गाडी चाहिँ काकाको काम भएको कारणले हामीले चाहिँ काकालाई चाहिँ जानुहोस् हामी हिँड्दै आउँछौँ भनेर हामी अघि कहाँ थियौँ भन्दाखेरि ठ्याक्कै ऊ यहाँ माथि यो जति पनि यो क्याफे यहाँ ठ्याक्कै यो क्याफेमा थियौँ होइन, हामी त्यहाँ माथि थियौँ। त्यहाँबाट चाहिँ हामी हिँड्दै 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 अहिले यहाँसम्म आइसक्यौँ। अनि यहाँ बिच बाटोबाट देखिने दृश्य अघि हरियालीहरू थियो नि, त्यो चाहिँ यस्तो छ है, सरर ठक्क एकदम बबाल छ है, बबाल, यस्तो दामी छ कि यहाँ मुनिबाट देखिने, अघि तपाईँहरूलाई माथिबाट देखाएँ, यो चाहिँ मुनिबाट देखिने दृश्य हो। यति भन्दै अर्को भिडियोमा भेटौँला भन्दै अहिलेको लागि बिदा माग्न चाहे। हस्त नमस्ते, सेवारो फ्रम पारस लिम्बू, बाई बाई।